नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम तपाईले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज नेकपा माओवादी विप्लव समूहले उपत्यका बन्दको आह्वान गरेको छ। पछिल्ला दिनहरूमा बन्द नागरिकका लागि अत्यन्तै अप्रिय विषय बनेको छ र बन्दकर्तालाई नागरिकले घृणाका दृष्टिले हेर्न थालेका पनि छन्। फेरि पनि नागरिकको हक हितको हवाला दिँदै बन्द गर्ने दलहरूको कमी छैन। यसकारण बन्दको आवश्यकता देख्ने दलप्रति नागरिक दृष्टिकोण त्यति चित्तबुद्धो छैन र पछिल्ला समयमा त चन्दा असुली गर्नु पर्यो भने बन्दको सहारा लिने गरिन्छ भन्ने पनि भनाइहरू छन्। सामान्य नागरिकहरूले दैनिकी चलाउनका लागि ज्याला मजदुरी गर्नुपर्छ, उनीहरूको समेत गाँस काटेर कस्तो अधिकार स्थापना गर्न खोजिएको हो, यो विषयले पनि उत्तिकै चर्चा पाएको छ। पछिल्ला समयमा नेकपा माओवादी विप्लव समूहले बन्दलाई अझ बढी बढावा दिएको छ र यो पार्टीको त बन्द संस्कृति जस्तै बन्न थालेको छ। केही महिना अघि मात्रै बन्द, नेपाल बन्दको आह्वान गरेको नेकपा माओवादीले फेरि आज उपत्यका बन्द गरेको छ। हामी किन बन्द आवश्यक पर्छ दलहरूलाई, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौं नेकपा माओवादी विप्लवका एकजना नेता धर्मेन्द्र बास्तोलासँग। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्छौं। सँगै तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526मा तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ धर्मेन्द्र बास्तोला, उहाँलाई स्वागत गरौँ। बास्तोलाज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब तपाईँ त काठमाडौँ बाहिर हुनुहुन्छ, काठमाडौँ उपत्यका भित्रको तपाईँहरूले गरेको बन्दको शास्ति कम्तीमा तपाईँले बेहोर्नु परेन आजका लागि, त्यसमा त तपाईँलाई खुसी लाग्यो होला।
तपाईँले एकदम गलत कुरा गर्नुभएको छ। यो साम्राज्यवादीहरू उनका दलालहरूले गर्ने यो सही छैन।
तपाईँको आवाज त्यति राम्रोसँग सुनिएन।
त्यसैभरिको जनताले बेहोरेको छ नि त्यो शास्ति चाहिँ मूल्य वृद्धि भएको छ, जनताको ढाड सेक्ने कुरा चाहिँ भएको छ। त्यसको बारेमा तपाईँहरूले कुनै पनि एक शब्द बोल्नु भएको छैन। सरकारले चाहिँ मूल्य घटाउनुपर्छ, जनताले सुविधा पाउनुपर्छ भनेर जनताको ऐक्यबद्धता प्राप्त गर्नको लागि गरिएको कुरालाई तपाईँहरूले चाहिँ शास्ति प्राप्त भएको छ, संस्कृति भएको छ भनेर जसरी बदनाम गर्नुभएको छ, यो साम्राज्यवादीहरूको दलालकोले गर्ने काम हो यो। यस्तो गर्नु भएन पत्रकार साथीहरूले।
अब बास्तोलाज्यू, तपाईँले गरेको राजनीतिक कर्मको त्यो स्थापित मान्यता स्थापित गर्ने काम तपाईँको हो। तपाईँका काम राम्रा नराम्रा भन्ने हाम्रो दायित्व होइन। बन्दका कारण बन्द गरेरै मूल्य वृद्धि गरेको सरकारले घटाउँछ हो।
एउटा साम्राज्यवादीहरूको झन्डा बोकेर, उनीहरूको दलाली बोकेर, उनीहरूको पैसा बोकेर जनताका विरुद्ध जसरी लाग्नु भएको छ नि, यो कुरा चाहिँ नेपाली भएर राम्रो भएन भन्ने मेरो कुरा हो र यो कुरो सही कुरा हो, तथ्य कुरा हो, सत्य कुरा हो, तितो कुरा पनि हो यो।
अर्को तितो कुरा त्यसो भने तपाईँका पार्टीका नाममा चन्दा सङ्कलन गरेका अनेकन समाचारहरू आउँछन्, त्यसलाई के भन्ने
चन्दा सङ्कलन गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसले कति चन्दा सङ्कलन गरेको छ तपाईँहरूले बोल्नुभएको
हो? नेपाली काङ्ग्रेसले त देशै निलेको छ। नेपाली काङ्ग्रेस एमालेहरूले त देशै निलिदिए, भएका सङ्घ संस्थाहरू खाइदिए, अब तपाईँहरूले पनि खाने?
एक शब्द तपाईँहरूले भन्नुभएको छ, एक्सपोज गर्नुभएको छ। यहाँ चाहिँ फेरि माओवादीले कति गरेको छ, एयरपोर्टमा कति घोटाला गरेको छ, लाउडा काण्डमा कति घोटाला गरेको छ, एयरपोर्टमा कति घोटाला गरेको छ, कति चाहिँ ट्रकका ट्याङ्करहरू पैसा खाएको छ, तपाईँले एक शब्द बोल्नुभएको छ।
तपाईँले बास्तोलाज्यू,
अनि चन्दा भनेर बदनाम गर्ने। अहिले महँगी बढाएको छ, रातारात छली गरेर चाहिँ महँगी बढाउने, पैसा जनताको ऐक्यबद्धतालाई चन्दा सङ्कलनमा लगेर चाहिँ हालिदिने, यो दलालहरूले गर्ने कुरा नभएर कसले गर्ने कुरा हुन्छ यो?
तपाईँको आवाज त्यति राम्रोसँग सुनिएन, तपाईँको आवाज त्यति राम्रोसँग सुन्न सकेन। अब त्यसो भने काङ्ग्रेसले देश खायो, तपाईँहरूले पनि काङ्ग्रेसकै पथ पछ्याउने हो?
हामी चाहिँ यो देशको संसदीय परिपाटीको प्रतिपक्ष हौँ।
हामी चाहिँ यो संसदीय व्यवस्थाले जो कुकर्म गरेको छ त्यसका विरुद्ध जनतालाई र्यालिङ गर्ने, जनतालाई एकताबद्ध गर्ने हामीले गरेको कुरा हो।
जस्तो नि तपाईँले जनताका अधिकारका लागि काम गरिरहँदा यो बन्द जस्ता अप्ठ्यारा चिजहरू जसले जनताकै ढाड सेक्ने काम गर्छ, अरू विकल्प अवलम्बन गर्न सक्नुहुन्न?
त्योभन्दा ठुलो अप्ठ्यारो जनतालाई चाहिँ ऐक्यबद्धताको निम्ति चन्दाको अहिले तपाईँ भन्नुहोस्, तपाईँ महँगीको पक्षमा हुनुहुन्छ कि त्यसको विरुद्धमा हुनुहुन्छ?
मैले तपाईँलाई सोधेको प्रश्न तपाईँले जवाफ के दिनुहोस् भने जनताको अधिकारको स्थापना गर्नका लागि बन्दै नै बन्दको सहारा लिनुपर्छ कि अरू उपाय छन्?
तपाईँको चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि महँगी हटाउनुपर्छ, त्यसको निम्ति जनता उठ्नु पर्यो भन्दाखेरि त्यसले ढाड सेकिन्छ। तपाईँको महँगीले त दिनदिनै ढाड सेक्ने कुरा गर्छ, त्यसको बारेमा नेपालका पत्रकारहरू जसले चाहिँ तपाईँ जस्ता चाहिँ के छ भने साथीहरू चाहिँ के छ भने एक शब्द पनि नबोल्ने, अनि त्यसपछि चाहिँ के छ भने जब त्यसका विरुद्धमा चाहिँ के छ भने जानु पर्यो, जनता उठ्नु पर्यो, खडा हुनु पर्यो भनेपछि अनि ढाड सेक्यो भनेर भन्ने यो पनि कहीँ मिल्ने कुरा हो। कमसेकम जनताले सुन्दाखेरि तपाईँको रेडियो सुन्ने मान्छेले यो पत्रकारले अथवा यो रेडियोबाट एउटा गतिलो खालको चाहिँ प्रश्न आयो, एउटा चाहिँ के छ भने महँगीका विरुद्धमा
अब गतिलो प्रश्न गर्छु नि त बास्तोलाज्यू, गतिलो प्रश्न गर्छु नि त, गतिलो प्रश्न गर्छु नि त, कति राम्रो काम गर्नुभयो बन्द गरेर, अब के हुन्छ ल जवाफ दिनुहोस्।
आयो, होइन तपाईँ आफै हेर्नुहोस् न, तपाईँ बन्द घट्यो भने राम्रो हुन्छ कि नराम्रो हुन्छ?
होइन ठिक छ, बन्द गरेर राम्रो हुने रहेछ, जवाफ दिनुहोस् न त।
यो मूल्य घट्यो भने तपाईँको भन्नुहोस्
बन्दको राम्रो पक्षको, बन्दको सौन्दर्यताको बारे जवाफ दिनुहोस्।
ल, एकछिन तपाईँले मान्नुहोस् ल, भोलि तपाईँ जनता चाहिँ आयो, त्यसले चाहिँ 4 रुपियाँ रातारात बढेको मूल्य चाहिँ घट्यो भने जो बाहिर बढाउनु जरुरी नै छैन, जो कमिसनको लागि, भ्रष्टाचारको लागि, तस्करीको लागि गरिएको छ, त्यो घट्यो भनेदेखि तपाईँ चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ? तपाईँ त्यहीँ आकलन गर्नुहोस् न, त्यसको कति राम्रो हुन्छ कति नराम्रो हुन्छ त्यहाँ आकलन गर्नुहोस् न।
मैले
तपाईँको जवाब त्यहीँ आइहाल्छ नि।
तपाईँहरूले मूल्य वृद्धिका विरुद्ध गरेको अभियान ठिक छैन हामीले भनेका छैनौँ, तर के भने तपाईँले सुन्नुहोस्,
हो, तपाईँले बन्दले ढाड सेक्यो किन भन्नुहुन्छ? यो यसको औचित्य कसरी हुन्छ, कति मान्छे मिस गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा पो आउनुपर्छ त्यसमा।
तपाईँसँग मैले यो प्रश्न राखिराखेको छु कि
त्यसमा चाहिँ भ्रष्टाचारीहरूले कसरी चाहिँ दमन गरिरहेका छन् जनतामाथि, त्यो दमनलाई कसरी प्रतिरोध गर्ने भन्ने कुरा पो तपाईँको आउनुपर्छ। तपाईँले त जनताले ढाड सेकिएको छ महँगीले, अनि तपाईँले चाहिँ जनताको ढाड सेकियो भनेर चाहिँ भन्दाखेरि त त्यो त उल्टो प्रश्न भयो नि त, त्यो तपाईँको नेपालीको प्रश्न भएन, त्यो त एकाधिकार दलाल पुँजीपतिहरूको प्रश्न भयो नि।
एमानेज्यू, बास्तोलाज्यू, तपाईँ बन्द गर्नुहुन्छ आजको दिनमा तपाईँ जसको तपाईँ आज जसरी बन्द गर्नु भएको छ नि, तपाईँ जसको जसको विरुद्ध बन्द गर्नुहुन्छ उनीहरू गाडी चढेर आफ्नो काम धाममा लागिराखेका छन्, लाग्छन्। तपाईँले जसका लागि बन्द गरे भन्दै हुनुहुन्छ उनीहरू आज दिनभरि काम नपाएर भोकै बस्छन्।
हामी तिनीहरूको गाडी पनि बन्द गर्ने, हामी त्यो जसले बन्द गरेको छ, जो चोरीमा लागेको छ, तस्करीमा लागेको छ, भ्रष्टाचार कमिसनमा लागेको छ, त्यसको गाडी पनि बन्द गर्ने।
तपाईँले यसको विकल्प खोज्न किन नसक्या भन्ने जवाफ दिनुहोस् न।
हामीले मन्त्रीको गाडी पनि बन्द गर्ने हो, त्यो अफिसरहरूको गाडी पनि बन्द गर्ने, तिनीहरूको कार्यालय पनि बन्द गर्ने, सब बन्द गर्ने हामीले।
विगतमा त्यही हो, विगतमा त्यही भएर होला ससाना ट्याक्सी चालकहरूको ट्याक्सी जलाइदिए।
होइन, त्यो त केही केही मान्छेहरूले, सरकारी मान्छेहरूले गरे होला नि, त्यो चाहिँ त्यस्तो घुसपैठ भइराख्ने हुन्छ होइन।
बन्द तपाईँहरूले आह्वान गर्ने अनि आरोप चाहिँ सरकारी मान्छेलाई भन्ने त फेरि।
अस्ति एमालेको चाहिँ के छ भन्दाखेरि र्याली भयो एउटा मुद्दामा, मान्छे नै मारियो, यस्ता खालका चाहिँ घुसपैठहरू तपाईँको चाहिँ आपसी उसमा चाहिँ त्यस्तो प्रकारको हुने गर्छ होइन, त्यो प्रकारको बेग्लै कुरा भयो। तर हामीले चाहिँ के छ भने ट्याक्सी चलाउने, बस चलाउने त्यो कुरा होइन। हामीले बन्द भनेको के हो भने जनतालाई महँगीका विरुद्ध ऐक्यबद्धताको अभिव्यक्तिका रूपमा चाहिँ आह्वान गरेको कुरा हो।
हजुर हजुर बास्तोलाज्यू, अब म श्रोताको प्रश्न लिन्छु, जवाफ दिनु होला है त।
त्यो चाहिँ के छ भने अहिले ठुलो सङ्घर्ष पनि होइन यो चाहिँ।
आदरणीय श्रोता, हामीले नेकपा माओवादी विप्लवका नेता धर्मेन्द्र बास्तोलासँग छलफल गरिराखेका छौँ। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। विशेष गरी बन्द संस्कृति कस्तो हो, दलहरूले आफ्ना मुद्दा स्थापित गर्नका लागि अथवा विरोध गर्नका लागि सजिलो गरी प्रयोग गर्ने माध्यम बन्दले विरोधलाई सम्बोधन गर्न सक्छ अथवा नागरिकका पक्षमा उभिन सक्छ या सक्दैन, हामी यो विषयमा छलफल गरिराखेका छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
बास्तोलाज्यू नमस्कार।
नमस्कार।
हजुर, म गङ्गा प्रसाद शर्मा नेपाली। दुःखका साथ भन्नुपर्दा 2 दशकको बन्दमा हामीले केही पाएनौँ। राजनीति गर्नेहरू हत्यारा, देशद्रोही, भ्रष्ट छन्। सबै एउटै ड्याङका मुला हुन्। बिना काम उच्च जीवन बिताइरहेका छन्, उद्धत छन्। सधैँ विकृति रोक्न गरिने बन्दले हाम्रो जीवन 8% नेसनल इन्कमबाट 0.70 पुग्यो। अब कहाँ पुगिन्छ भन्नुहोस् न एकचोटि मलाई।
अब नेपाली चाहिँ तपाईँले चाहिँ जो प्रश्न गर्नुभएको छ त्यो अलि लामो जवाफ त्यसको हुन्छ होइन, तर तपाईँले त्यो केही पनि भएन भन्नुभएको छ नि, त्यो कुरा चाहिँ होइन।
जवाफ दिनुहोस्।
केही कुराहरू भएका छन् तर पूर्ण कुरा भएको छैन। त्यो जनताले पूर्ण अधिकार प्राप्त गर्नको लागि एउटा सुशासन ल्याउनको निम्ति फेरि एउटा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको पहिलो चरण नेपालमा बन्द नै भएको छ। त्यस कारणले जनताको एउटा आह्वान गरेका छौँ हामीले र्यालिङ गर्नको निम्ति, त्यसको एउटा जनमत पनि हो। तपाईँ अहिलेकै बन्दको कुरा गर्दाखेरि तपाईँ चाहिँ महँगीको पक्षमा हुनुहुन्छ या महँगीको विरोधमा हुनुहुन्छ, त्यो कुराको चाहिँ एउटा चाहिँ के अभिव्यक्ति पनि हो यो, होइन? त्यस कारणले
अब अहिले बढाएको महँगीको मूल्य वृद्धि, यो मूल्य वृद्धि घटाएन भने के गर्नुहुन्छ? बन्दपछि के गर्नुहुन्छ तपाईँहरूले? बास्तोलाज्यू, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। आज हामीले कुनै एकजना सांसदसँग कुरा नगरी नेकपा माओवादी विप्लवका नेता धर्मेन्द्र बास्तोलासँग छलफल गर्ने प्रयास गरिराखेका छौँ। उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ, उहाँसँगको मोबाइलमा हामीले कुराकानी गरिराखेका छौँ। फेरि पनि आवाज त्यति राम्रोसँग आउन सकिराखेको छैन। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि पनि उहाँलाई सम्पर्कमा ल्याउने प्रयास हामीले गरिराखेका छौँ। 400 65 65 26मा तपाईँले फोन गरेर धर्मेन्द्र बास्तोलासँगको छलफलमा सहभागी हुन सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो, म धनराज गौतम भैरवाबाट।
हजुर, को बोल्दै हुनुहुन्छ? प्रश्न, छोटो प्रश्न राखिदिनु होला।
वास्तवमै नमस्कार, उहाँको आवाज त आउनु भएको छैन, तर बन्द गरेर देशलाई बर्बाद पारेर सक्नुहुन्छ भने प्रधानमन्त्री कार्यालय बन्द गर्नुहोस् न, अरू मन्त्रीको कार्यालय बन्द गर्नुहोस् न, किन जनतालाई बन्द गर्नु? सक्नु त तागत छ तपाईँले उहाँलाई बन्द गएर बन्द गर्न।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। बास्तोलाज्यू, भैरवाबाट धनराज गौतमले प्रश्न गर्नुभयो।
हजुर हजुर,
उहाँले के भन्नुभयो भने सक्नुहुन्छ भने प्रधानमन्त्री कार्यालय बन्द गरेर देखाइदिनुहोस्, जनतालाई दुःख दिने गरी सडक बन्द गरेर के गर्न खोजेको तपाईँहरूले भन्नुहुन्छ।
हो, त्यही जनमत तयार गर्न खोज्यो। राम्रो प्रश्न गर्नुभयो उहाँले। प्रधानमन्त्रीको कार्यालय बन्द गर्न जरुरी छ, त्यो बन्द गर्ने हो, सबै लागौँ होइन। यो एकैचोटि हुँदैन, यो चाहिँ बिस्तारै बिस्तारै गर्दाखेरि त्यो बन्द हुने ठाउँमा पुग्छ, त्यो गर्ने हो।
हजुर, अघिको तपाईँको जवाफ मलाई यति प्रष्ट बुझिने गरी सुन्न पाए भए म धन्य हुन्थेँ। अघि तपाईँले सुरुमा जुन जुन कुरा गर्नुभएको थियो त्यो त्यति राम्रोसँग सुन्न पाइएन, अहिले राम्रोसँग सुनिएको छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, सानो थापा सतमलबाट।
भन्नुहोस्, भन्नुहोस्, प्रश्न राख्नुहोस्।
म चाहिँ के प्रश्न राख्छु भने अब कहिले काङ्ग्रेसले के खायो भन्छन्, अब कहिले कसले के खायो भन्छन्, अब बाँकी भएका जनतालाई खायो भने चाहिँ के कसो होला?
हजुर, जवाफ दिनुहोस्।
होइन, अब यो भएको कुरा भन्ने कुरा हो होइन, नभएको कुरा गर्नु हुँदैन। त्यसो गर्दाखेरि अहिले जे भएको छ त्यो कुरा चाहिँ हामीले तथ्य कुरा चाहिँ राख्नुपर्छ। सरकारमा भएकाहरूले आफ्नो कुराहरूलाई चाहिँ लुकाउने गरिराखेका हुन्छन्, त्यो कुरा चाहिँ के एउटा हुन्छ। अब हामीले भन्दाखेरि सही कुरा चाहिँ भन्नुपर्छ।
फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म चिरञ्जीवी बुढानीलकण्ठबाट।
प्रश्न राख्नुहोस्।
म सांसदज्यूलाई नमस्कार। मेरो
चिरञ्जीवीजी, म सांसद चाहिँ होइन, म पार्टीकै एउटा
पार्टी केन्द्रलाई के अरे नमस्कार।
ल, प्रश्न राखिदिनुहोस्, प्रश्न।
अनि हामी जस्तो कि भूकम्प पीडितहरूले यो अहिले नै जग्गा हाम्रो बाजेको ऊ नै छैन, छाला काहीँ पनि छैन। अब हामीले के भूकम्प पीडितको केही राहत नपाउनु।
हो।
अब भूकम्प पीडितका बारे तपाईँहरूले किन बोल्न नसक्नु भएको, कि बोलेर पनि तपाईँहरूको आवाज नसुनेको कि के होला, त्यो पनि बताइदिनुहोस्, नरिसाई बताइदिनुहोस्।
अब भूकम्प गएको बेलामा हाम्रो पार्टीले सबैभन्दा बढी जनताको घरहरू टाढा बनाइदिने चाहिँ हाम्रो पार्टीले गरेको थियो। त्यो सबैतिर छँदैछ। तपाईँले चाहिँ अहिले पनि हेर्नुभयो भने हाम्रो पार्टीको आह्वानमा त्यो गरिरहेको थियो।
त्यही भएर अहिले भूकम्प पीडित खुला आकाश मुनि बसेका होलान्, होइन?
अनि अहिले चाहिँ के छ भने हामीले के भनेको छ, सरकारलाई यो भूकम्प पीडितलाई व्यवस्थित गर्ने चाहिँ वैज्ञानिक तरिकाले गर, दुईटा तरिकाले, एउटा तत्काल राहत दिने तरिकाले, एउटा दीर्घकालिक तरिकाले हल गर भनेर हामीले भनेका छौँ। तर हामीले सरकारले अब त्यो गरिरहेको छैन, हामीले त्यसको सङ्घर्ष त हामीले गर्नुपर्छ।
तपाईँहरूको निर्देशन त सरकारले मानेन क्यार, होइन?
फेरि
तपाईँहरूको निर्देशन त सरकारले मानेन क्यार, होइन?
मान्दैन हो, त्यसो नमान्ने भएपछि जनताको निर्देशन मान्ने बनाउनको लागि हामीले सङ्घर्षमा जानुपर्छ। त्यसो गर्दाखेरि फेरि हामीले एकचोटि चाहिँ के भने यो हडताल एउटा गर्नै पर्छ।
होइन, भूकम्प पीडितका नाममा त नेपाल बन्द गर्नु भएन त।
त्यो त गर्नै परिहाल्यो नि त, जनता नउठिकन त मान्दै मान्दैन नि सरकारले।
त्यही त, कहिले गर्ने भूकम्प पीडितको पक्षमा बन्द कहिले गर्ने?
अनि त्यो त हामीले यो पनि त हामीले जोडिरहेको छौँ त। हाम्रा मागहरू तपाईँले हेर्नुभयो भने भूकम्प पीडितलाई व्यवस्थित गर भन्ने कुरा चाहिँ हामीले गरेका छौँ, महँगी घटाऊ भन्ने कुरा गरेका छौँ, आर्थिक सम्प्रभुता पुर्याऊ भन्ने गरेका छौँ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हामीले यो मागहरू त जोडेका छौँ नि त त्यसमा।
हजुर नमस्ते, म श्याम खतिवडा इनेराबाट।
हजुर, जवाब, प्रश्न राख्नुहोस्, प्रश्न राख्नुहोस्।
नेताजी नमस्ते। नेताजी नमस्ते।
हजुर नमस्कार खतिवडाजी।
हामी तपाईँको बन्दले आजित भएका छौँ होइन। कहिले नेपाल बन्द, कहिले विद्यालय बन्द, कहिले तोडफोड, कहिले आगजनी, यो यथार्थ हो। हामी नागरिक तपाईँहरूका लागि कहिलेसम्म तपाईँले राजनीति गर्ने थलो बनाउनुहुन्छ क्या हामीलाई?
खतिवडाजी, यो बन्द सधैँको लागि बन्द होस् भन्ने हाम्रो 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 चाहिँ के छ भने पार्टीको नीति हो र यो बन्दलाई बन्द गर्नको लागि बन्दको आह्वान हो। यो जनतालाई चाहिँ के छ भने र्यालिङ गर्नको लागि तपाईँहरू जस्तो नागरिकलाई, साथीहरूलाई, नेपाली जनतालाई चाहिँ उठाएर यो सधैँभरि बन्द गर्ने, जस्तो नेपालको दलाल पुँजीपति वर्गले, नेपालका चाहिँ सामन्तहरूले जसरी नेपाली जनतामाथि शोषण उत्पीडन गरेका छ र जनताले विद्रोह गर्न नपर्ने, त्यसको अन्त्य गरेर विद्रोह गर्न नपर्ने स्थिति र सधैँ प्रगतिको बाटोमा जानको निम्ति हामीले चाहिँ के छ भने यो सङ्घर्षको निम्ति बन्दको आह्वान गरिरहेको कुरा पर्ने कुरा चाहिँ त्यहाँनिर हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
काठमाडौँदेखि म कमल सिंह चौधरी।
भन्नुहोस्,
नमस्कार अतिथिज्यू।
हजुर नमस्कार कमलजी।
जस्तो अहिलेसम्म कुनै पनि बन्दको उपलब्धि नदेखेको कारणले गर्दा अहिले के बुझेको छ भने नेपाली जनताले जब केही शक्तिविहीन पार्टीहरूले मात्रै नेपाल बन्द गर्छन्, तपाईँहरू बन्दुक पड्काउन जान्ने मान्छे अहिले तपाईँहरूको यो बन्दले गर्दाखेरि तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ। तपाईँहरू बन्दुक पड्काएर देखाइदिनुहोस् न यो सरकारलाई।
जवाब दिनुहोस्।
तपाईँको चाहना चाहिँ के छ भन्दाखेरि नेपाली जनताको चाहना हो भन्ने चाहिँ मैले बुझेको छु होइन, र तपाईँहरूको चाहना हो भन्ने बुझेको छु। तर कुरा के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको हामीले सरकारलाई चाहिँ के छ भने सडकबाट दबाब दिएर, किनभने हामी संसदमा गएका मान्छेहरू त सङ्घर्ष गरिरहेका छन्, तपाईँले देख्नुभएको छ, त्यहाँ कुनै माग पुरा हुनेवाला छैन। डाक्टर गोविन्द केसीले 11 चोटिसम्म चाहिँ आमरण अनसन गर्नुभयो, आफ्नै ज्यान जाने खतरामा त उहाँको माग पुरा गर्ने कुरा छैन। त्यो एक दुईजनाले त्यो एउटा तरिकाले गरेर हुनु पर्छ। जनताको दबाब बिना कुनै पनि हुन सक्दैन। जनताको दबाबबाट, जनताको सङ्घर्षबाट नै अहिले जे उपलब्धि भएको छ त्यसैबाट भएको छ। त्यस कारणले अहिले यो विषयलाई चाहिँ के छ भने त्यसरी बुझ्न जरुरी छ र जनताको दबाब बनाउनको लागि बन्द हडताल नेपाली जनताको चाहिँ के छ भने न्यूनतम सङ्घर्षको चाहिँ चरण बनाएको छ। तपाईँले भनेको ठाउँमा पुग्नको निम्ति त त्यो परिवेशले ल्याउने कुरा
अब तपाईँहरूको अहिलेको गुनासो यही सरकारका प्रति त होला नि होइन? सरकारले नागरिकको पक्षमा काम गर्न सकेन, बुर्जुवा भन्दै हुनुहुन्थ्यो अघि, यो सरकारलाई बुर्जुवा भन्नुभयो हो?
हो। यो सत्ता चाहिँ के छ भने सामन्त र नोकरशाही दलाल पुँजीपति वर्गको सत्ता चाहिँ भएको कारणले
कुनै कुनै समय पुष्पकमल दाहाललाई प्रचण्ड पथ मानेर तपाईँहरू ज्यानको बाजी लगाउँदै युद्ध लड्दाखेरिका ती सम्झना हुन्छन् कि हुन्नन्? पुष्पकमल दाहाल बुर्जुवा भए अहिले
होइन। त्यो कुरा हेर्नुहोस्, यहाँ दुईवटा कुरा छ।
कि पुष्पकमल दाहाल चाहिँ बुर्जुवा होइनन्, विमलेन्द्र निधि बुर्जुवा हुन्?
एउटा कुरा त सत्ताको कुरा छ, एउटा व्यक्तिको कुरा छ। त्यो होइन, तपाईँले भनेको कुरा मैले बुझेको छु। जस्तो हामीले त्यति बेला प्रचण्ड पथ भन्दाखेरि कुनै गल्ती गरेका थिएनौँ, त्यो हामीले राम्रै गरेका थियौँ, राम्रै होस् भनेर गरेका थियौँ र राम्रै पनि भएको थियो त्यो बेलामा। त्यो प्रचण्ड पथ प्रचण्डले नै छोडेर तपाईँको बुर्जुवा जनवादतिर लागिसकेपछि र बुर्जुवा परिपाटीतिर लागेपछि त्यो उहाँको चोइसको कुरा भयो, हामी त्यसमा सहमत छैनौँ। हामीले भनेको के भने नेपालको जो सत्ता छ, सत्ता र सरकार अलग अलग चिज हुन्। सत्ता जस्तो प्रकारको हुन्छ, सरकार चाहिँ के छ भने त्यही प्रकारको हुने गर्छ। नेपालको सत्ता भनेको दलाल पुँजीपति वर्गको सत्ता हो। यो चाहिँ के छ भन्दाखेरि सामन्तवादीहरूको सत्ता पनि हो। त्यस कारणले यहाँ शासन गर्ने जो कोही जतिसुकै चाहिँ के छ भने सुन दुधले नुहाएर गए पनि त्यो दलाल नै बन्ने हुन्छ। र अहिले चाहिँ के छ भन्दाखेरि हामीले सङ्घर्ष गरेको भनेको यो प्रतिगामी सत्ताका विरुद्धको सङ्घर्ष।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस्,
ए म यहाँ भैरवाबाट है।
भन्नुहोस् त।
अतिथिज्यूलाई नमस्कार।
हजुर नमस्कार। नमस्कार।
यो नेपालमा सधैँ चाहिने यो बन्दको संस्कृति विकास गर्नभन्दा यो विकासतिर चाहिने सबैलाई लगाउने होइन।
हजुर जवाब दिनुहोस्। विकास गर्न पाए हुन्थ्यो बन्द भन्दा भन्नुहुन्छ उहाँले।
हो, हामीले त्यही भनेको छौँ, नेपालमा विकास गर्नको निम्ति तपाईँको राष्ट्रिय पुँजीको विकास नभइकन अर्थात् राष्ट्रिय पुँजीलाई प्रोत्साहित गर्ने राज्यको नीति नभइकन विकास हुँदैन। तपाईँहरू चाहिँ यो विकासको बारेमा लामो कुरा गर्नुपर्छ त्यहाँ, होइन? किनभने राष्ट्रिय पुँजीलाई प्रोत्साहित नहुने नेपालको नीति भएपछि नेपालको विकास भनेको नेपाली जनताको निम्ति विकास हुँदैन, त्यो लुटेराहरूको निम्ति मात्रै विकास हुने गर्छ। त्यो तपाईँहरू चाहिँ तपाईँ उद्यमी हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, उद्योगपति हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईँले महसुस गरेका कुरा हुन्छ। त्यस कारणले हाम्रो पार्टीले अहिलेसम्म सङ्घर्ष गरेको र हामी प्रतिबद्ध भएको कुरा के हो भने नेपाली जनताको आर्थिक उन्नति हुने, समृद्धि ल्याउने, शान्ति स्थापना गर्ने विकास, त्यो भनेको राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति राज्यको नीति बनाइनुपर्छ भन्ने कुरामा हाम्रो जनदबाब हो, हाम्रो सङ्घर्षहरू।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म उदयपुरको नेपाल रिपोर्टर एसके निरौला।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
मान्यज्यू नमस्कार।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर नमस्कार।
तपाईँहरूले वास्तवमा बलात्कारीलाई फाँसी दिन, अन्यायलाई न्यायमा ल्याउनको लागि किन आन्दोलन गर्नुहुन्न? यो दुनियाँ जनतालाई मात्रै दुःख दिने, जनतालाई पीडित बनाउने, गरिब दुखी भोकै मार्ने गरी चाहिँ किन तपाईँहरू आन्दोलन गर्नुहुन्छ?
तपाईँले हेर्नुभयो भने, धन्यवाद तपाईँको प्रश्न। तपाईँले हेर्नुभयो भने हाम्रो आन्दोलन भनेको बदमासलाई कारवाही गर्ने, जस्तो तपाईँको लोकमान सिंह कार्कीलाई कारवाही गर्ने कसले गर्यो? हाम्रो पार्टीले चाहिँ के छ भने झन्डा गाड्ने, त्यसलाई चाहिँ गर्ने काम हाम्रो पार्टीले सुरुमा गर्यो होइन। त्यसपछि आएर चाहिँ के छ जति भ्रष्टाचारीहरूलाई गर्ने काम कसले गर्यो? हामीले त्यो राज्यलाई ट्याक्स नतिरेर नेपालको बजेटभन्दा आधै पैसा बगाएर हिँड्ने ट्याक्सै लाग्नुपर्ने काम गर्यो हाम्रो पार्टीले गर्यो।
बास्तोलाज्यू, यहीँनिर यहीँनिर बास्तोलाज्यू, क्यान्टोनमेन्ट भित्रको घोटाला गर्नेलाई कहिले समाउनु नि हो तपाईँहरूले?
त्यो कुरा त चलिरहेको छ, त्यो त उठिरहेको छ।
तपाईँको हिजो अस्ति एकजना राजु नेपाली भन्ने
त्यसैका विरुद्धमा हामीले चाहिँ विद्रोह गरेर
अयोग्य लडाकु साथीले फोन गरेर रुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई कहिले न्याय दिनुहुन्छ?
हो त्यही पार्टीलाई त्यसबाट विद्रोह गरेर अलग पार्टी बनाएर हामीले सङ्घर्ष गरिरहेको छौँ।
लोकमान सिंह कार्कीलाई त समाउनु भएछ, तपाईँको आफ्नै कुनै बेला आफ्नै पार्टी थियो, क्यान्टोनमेन्टभित्र करोडौँ अरबौँको रुपियाँको घोटाला भएको छ भनेर तपाईँहरू नै भन्नुहुन्छ, कहिले हो समाउने?
होइन, त्यो कुरा त हामीले गरिरहेको छौँ त, हामीले भनि पनि रहेको छौँ। तपाईँहरू गर्नुहोस् न, जनताले गर्नुहोस्, लाग्नुहोस्, ठाउँ सबै त्यहाँ भनिरहेको छौँ त, हामीले त गरिरहेको छौँ
के अब तपाईँले जुन तपाईँले गर्न सक्नुहुन्छ त्यो जनताले गर्नुहोस् भन्नुहुन्छ, कस्तो कति रकमी कुरा गर्न जानेको?
होइन, हामीले त गरिरहेको छौँ त, हामीले सङ्घर्ष गरिरहेको छौँ, तपाईँले गरौँ भने
के गर्नुभयो ल, के गर्नुभयो भनिदिनुहोस् न। क्यान्टोनमेन्टभित्रको घोटाला छ भनेर तपाईँ भन्नुहुन्छ भने त्यहाँनिर कहिले छानबिन गराउनु भयो?
होइन, हामीले त भनिरहेको छौँ त, छानबिन गर, त्यो पैसा चाहिँ के छ देऊ, राज्यमा चाहिँ के छ लगाऊ, विकासमा लगाऊ। हामी त त्यही बेलादेखि हामी सङ्घर्ष गर्दै आइरहेछौँ त्यसको विषयमा। त्यो विषयमा हामीले भन्नुपर्छ कुनै कुरो।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार
हजुर भन्नुहोस् त।
संसदज्यू, नमस्कार। म श्याम पौडेल इटहरी सुनसरीबाट।
नमस्कार। हजुर, म हजुर कहाँबाट बोल्नुभएको?
हजुर, श्याम पौडेल इटहरी सुनसरीबाट। म के प्रश्न गर्न चाहन्छु नि, तपाईँले अहिले भर्खर भन्नुभयो नि प्रचण्ड पथ अति राम्रो भन्नुभयो, प्रचण्ड पथमा हिँड्नुपर्छ जनताले। के हामीले व्यक्तिको पथमा, व्यक्तिको डोरामा, व्यक्तिको इसारामा हिँड्नुपर्ने हो या समग्र सम्पूर्ण राष्ट्रको नेतृत्व लिएर हिँड्ने व्यक्तिको अगाडि हिँड्नुभयो?
होइन, हामीले चाहिँ प्रचण्ड पथमा व्यक्तिको नाममा गरे होइन। हामीले त्यति बेला जति जुन खालको चाहिँ वैचारिक एउटा विकास गरेका थियौँ, अर्थात् जसले नेपाललाई एउटा जनताको शासन सत्ता स्थापना गर्ने दिशातिर लाँदै थियो, त्यसलाई हामीले प्रचण्ड पथ भनेका थियौँ, हामीले व्यक्तिलाई भनेका चाहिँ होइन। र त्यो त्यति बेला पनि व्यक्तिलाई भनिएको चाहिँ थिएन। अब त त्यो बेला नेता, त्यो बेलाको विचारक भनेर जसरी हामीले प्रस्तुत गऱ्यौँ त्यो चाहिँ सामान्यतया अहिले चाहिँ के छ भन्दाखेरि त्यो ठिक थिएन भन्ने त देखिन्छ। तर हामीले जति बेला त्यो गरेका थियौँ राम्रो भएको भए त्यो राम्रै कुरा थियो, हामीले चाहिँ त्यो गल्ती गऱ्यौँ भन्ने अहिले
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
भन्नुहोस्।
अतिथि नमस्कार।
नमस्कार घिमिरेजी।
यो बन्द तपाईँहरूको पार्टीको नाम चम्काउन अथवा गरिब दुखीको भविष्य चम्काउन एकचोटि उत्तर दिनुहोस्।
होइन, यो बन्दको कुरा हामीले अहिलेको महँगीका विरुद्ध जनताको जनमत र्यालिङ गर्नको निम्ति हामीले चाहिँ के गरेका कुरा हो। यसमा तपाईँको के छ भन्दाखेरि मान्छेले चाहिँ आफू महँगीका पक्षमा छ या महँगीको विरुद्धमा छ भनेर गर्ने कुरा हो र सरकारलाई दबाब दिने कुरा हो, महँगी घटाउनको निम्ति चाहिँ के छ दबाब दिने कुरा हो यो। त्यस कारणले हामीले चाहिँ यो बन्दको कुरा त्यसरी गरे हो होइन। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ र त्यही अनुसार हामीले चाहिँ के छ एउटा आफ्नो प्रतिबद्धतालाई चाहिँ देखाउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो।
अब विरोधका लागि बन्दलाई अगाडि बढाउने यो जुन परिपाटी छ यसलाई अन्त्य गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्दैन? त्यसो भने
हो, हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि बन्दको अन्त्य गर्नको निम्ति जरुरी छ। बन्दको अन्त्य त्यति बेला हुन्छ जब देशमा सुशासन हुन्छ, राज्य व्यवस्थामा परिवर्तन हुन्छ, जनताको चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्ने राज्य व्यवस्था हुन्छ, त्यति बेला हुन्छ।
राज्य व्यवस्थामा परिवर्तन हुनका लागि तपाईँका पार्टी अध्यक्ष, तपाईँका पार्टी महासचिव प्रधानमन्त्री बन्नु पर्ला, तपाईँ मन्त्री बन्नु पर्ला, त्यसका लागि तपाईँले चुनाव जितेर आउनु पर्ला कि त तपाईँले सत्ता कब्जा गरेर आउनु पर्ला।
त्यो चाहिँ
त्यो कहिले हो हामीले सुविस्ता पाउने?
हो।
अनि
जबसम्म सत्ता परिवर्तन, तपाईँले त्यो मन्त्री प्रधानमन्त्रीको कुरा गर्नुभयो, त्यो कुरा हुने भए त पहिले नै भइसक्ने कुरा हुन्थ्यो होइन। त्यो चाहिँ हामीले चाहेको कुरा होइन, हामीले चाहेको सत्ता परिवर्तनको कुरा हो। सत्ता परिवर्तन जहिलेसम्म हुँदैन तबसम्म जनताको यो चाहिँ महँगी, भ्रष्टाचार, तस्करी, राज्यबाट हुने चाहिँ लुट खसोट यो भइराख्ने हुन्छ। त्यतिन्जेलसम्म जनताको विद्रोह चाहिँ भइराख्ने हुन्छ। त्यो चाहिँ के छ त्यो तरिकाको कुरा हो।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार असितजी, नमस्कार। म कृष्ण पन्त।
हजुर हजुर पन्तजी नमस्कार।
अतिथिजी, हिजो त तपाईँहरूले जुन गर्नुभयो भेटिकन सिटी र रको उसबाट दौडेर जानुभयो, अहिलेसम्म भेटिकन सिटी र रको चाहिँ म यो छविलालजी त यहाँको प्रमुख नै हुनुहुन्छ, कार्यकारी प्रमुख। अब मलाई भन्नुहोस्, तपाईँ महँगीको कुरा गर्नुभयो नि यहाँले, अब तपाईँको पञ्चायतकालमा यहाँबाट बाहिर सामान जान्थ्यो होइन, अब दक्षिण कोरियामा सामान जान्थ्यो।
हो
हेर्नुहोस् अहिले गाउँ खाली भइसक्यो, युवाहरू सबै बाहिर, काम पाउँदैन, काम घुस नखाइकन काम पाइँदैन।
हो हो
यो सुरमा फसाउनेहरूलाई, यी अत्याचारीहरूलाई तपाईँ ठिक गर्नुहोस् न, हामी तपाईँलाई नेता मानिहाल्छौँ नि, यो देशलाई बनाउनुहोस्।
हो,
जवाब दिनुहोस्।
एकदम सही कुरा गर्नुभयो तपाईँले। त्यसैको निम्ति यो चाहिँ जनताको सहमति लिनको निम्ति यो आन्दोलनको कुरा हो। हामीले निरन्तर आन्दोलन
होइन भने उहाँले कृष्णजीले त सहमति दिनुभयो त, अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई तह लगाउनुहोस्। कहाँ तह लगाउनु हो भ्रष्टाचारीहरूलाई तपाईँले भन्नुहोस् त?
त्यो कुरा त जनताको चाहना छ भने देखियो नि। अब त सरकारले सुन्नु पर्यो, त्यो कुरा सुन्नु पर्यो, सत्ताले चाहिँ सुन्नु पर्यो कि जनताको चाहना के छ।
होइन, त्यही त चाहना त रहेछ, कहिले यो तह लगाउने तपाईँले?
जस्तो अघि एकजना श्रोताले भन्नुभयो तपाईँहरू बन्दुक पड्काएर तिनको टाउकोमा हान्नु पर्यो भन्नुभयो, उहाँले सिंहदरबारमा हान्नु पर्यो। जनताको चाहना त्यो रहेछ नि त। यो कुरा त सत्ताले सुन्नु पर्यो भन्ने हाम्रो कुरा छ।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, सामकुसीबाट अशोक।
भन्नुहोस्।
नेताजी नमस्कार।
हजुर नमस्कार।
40मा लिएको काउलीलाई अहिले 70 तिरेर म ल्याउँदै ल्याएँ। तपाईँको बन्द भनेको भ्रष्ट सरकारमा पुग्नलाई हो।
हो
धन्यवाद।
होइन, हामीले भनेको के हो भने अहिले जसरी तपाईँको चाहिँ यो महँगी बढेको छ, त्यो महँगीलाई कमसेकम हामीले, तपाईँले हेर्नु होला, हामीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई एउटा ज्ञापन पत्र दिएका थियौँ एक महिना अगाडि। त्यसमा हामीले के भनेका थियौँ भन्दाखेरि खाद्य वस्तुमा चाहिँ 50% मूल्य घटाउनुपर्छ, किनभने अहिले भएको मूल्यमा 50% घटाउँदा पनि राज्यलाई अर्थात् त्यहाँ व्यापारीलाई फाइदा हुन्छ, त्यसले फाइदै पुग्छ, नोक्सान हुँदैन। यो चाहिँ घटाउनुपर्छ। पेट्रोलियममा 50% घटाउनुपर्छ, त्यसो गर्दाखेरि पनि राज्यलाई फाइदै भएको हुन्छ। भन्दाखेरि अहिले महँगी तपाईँको दिन प्रतिदिन बढिरहेछ भनेपछि यसलाई के गर्छ भन्दाखेरि यसलाई जनताको सङ्घर्षद्वारा यसलाई त्यो ठाउँमा चाहिँ के छ ल्याउनुपर्छ, जहाँ सरकारले दबाब दिनुपर्छ ताकि त्यो मूल्य चाहिँ के छ घटेर जनताले सहज तरिकाले किसानले चाहिँ आफ्नो परेको मूल्य, उत्पादन गरेको मूल्य चाहिँ प्राप्त गर्न सकोस्, नागरिकले चाहिँ के छ बाहिर चाहिँ उपभोक्ताले चाहिँ के छ सहज तरिकाले चाहिँ मूल्यमा चाहिँ के छ प्राप्त गर्न सकोस् भन्ने हाम्रो कुरा छ।
अच्छा, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म उदयपुरबाट रविन्द्र विश्वकर्मा।
भन्नुहोस् त। भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, अतिथिज्यूलाई नमस्कार।
हजुर हजुर
हजुर
हजुर नमस्कार। हजुर
हजुर, अब भन्नुहुन्छ प्रचण्ड पद मन पराउनुहुन्छ खुब, तर बन्द हरिताल जहिले तहिले गरेर यो मुलुकमा जनतालाई कहिले निकास दिनुहुन्छ हजुर?
होइन, मैले प्रचण्ड पथ मन पराउने कुरा जो गर्नुभयो नि, हामीले त्यो बेलामा जनयुद्धको बेलामा प्रचण्ड पथ जो भन्यौँ त्यो कुरा चाहिँ के छ भने त्यति बेला सही थियो होइन, विचार हाम्रो चाहना चाहिँ सही थियो।
हजुर हजुर।
प्रचण्डले त्यसलाई छोडिदिए, उहाँले चाहिँ के छ छोडेर संसदवादतिर जानुभयो, पुँजीवादतिर जानुभयो, उहाँको कुरा भयो। चाहिँ हाम्रो कुरा के हो भने हामीले त्यो बेला सही थियो, जसको कारणले गणतन्त्र पनि स्थापना भयो। अहिले जनताले यति बोल्न पाउने, यति प्रश्न गर्न सक्ने स्थिति पनि बन्यो होइन। यो कुरा चाहिँ मैले भनेको कुरा हो, अहिले सही थियो त्यही लागू गर्नुपर्छ भनेको चाहिँ होइन। हामीले भनेको चाहिँ के छ भन्दाखेरि नेपालमा क्रान्ति हुन जरुरी छ भन्ने कुरा हो एउटा। दोस्रो किन क्रान्ति भन्दाखेरि नेपालमा आर्थिक समृद्धि हुनु पर्यो, राजनैतिक स्थिरता हुनु पर्यो, शान्ति हुनु पर्यो। तर अहिलेको दलाल पुँजीवादी व्यवस्थाले चाहिँ त्यो आर्थिक समृद्धि पनि दिन सक्दैन, शान्ति पनि दिन सक्दैन, समृद्धि पनि दिन सक्दैन। यसले चाहिँ दिनदिनै चाहिँ के छ भने महँगी थोपर्ने, षड्यन्त्र गर्ने, के अरे यो भ्रष्टाचार गर्ने, तस्करी गर्ने, जनताको सम्पत्तिमा लुट खसोट, राष्ट्रिय सम्पत्तिमा लुट खसोट गर्ने यो काम गर्छ। त्यसका विरुद्ध जनताले सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म केदारनाथ नेपाल बालाजुबाट।
भन्नुहोस्।
हाम्रो उहाँलाई नमस्कार गरेँ मैले।
हजुर नमस्कार केदार।
हाम्रो नेपालमा देश चाहिँ नि धनी एकदम गरिब व्यक्ति धनी छन्, व्यक्ति चाहिँ एकदम धनीमा धनी, कोही गरिबमा गरिब, त्यसलाई डिभाइड समायोजन कसरी गर्नुहुन्छ?
हो
र 5-4 रुपियाँ पेट्रोल भनेको धनीले चढ्ने हो, त्यसको लागि तपाईँले नेपाल बन्द गर्नुभयो, तर देश टुक्राउन लाखन् र के अरे यो हिन्दू राष्ट्रलाई अर्को राष्ट्र बनाउन लाखन्, त्यसको विषयमा चाहिँ तपाईँहरू नबोल्ने, जब यो धनाढ्यले चढ्ने चिजमा चाहिँ तपाईँ बोल्ने, यो चाहिँ कहाँको न्याय हो यो?
होइन, हामीले त्यो सबै विषयमा तपाईँले भनेका सबै विषयमा बोलेका छौँ हामीले होइन। जहाँसम्म तपाईँले धनीले चढ्ने भन्नुभयो नि, यो चाहिँ गरिबभन्दा गरिब जनतासँग सम्बन्धित छ। किनभने सामान चाहिँ ओसार पसार गर्दा डिजेलको मूल्य चाहिँ के छ भने सम्बन्धित हुन्छ र त्यसो गर्दाखेरि सामानको मूल्यमा चाहिँ के छ भने अब वृद्धि हुँदै जान्छ। त्यसले गर्दाखेरि स्कुलको फी वृद्धि हुँदै जाने हुन्छ। त्यसपछि आएर तपाईँको काउलीको मूल्य, टमाटरको मूल्य, चामलको मूल्य, कोदोको मूल्य, सबै मूल्यहरू चाहिँ वृद्धि हुँदै जाने र जनतालाई चाहिँ के छ भने ढाड सेकिदियो। तर फेरि नेपालमा उत्पादन भएको वस्तुको मूल्य चाहिँ किसानले नपाउने, फेरि माफियाहरूले चाहिँ के छ चलाउने यो हुन्छ। त्यस कारणले यसको विरोध गर्ने कुरा त्यो भयो। जहाँसम्म अब देश टुक्र्याउने प्रवृत्तिको कुरा चाहिँ यसको बारेमा त हामीले लामो छलफल पनि गरेका छौँ, यसको विरोध पनि गरेका छौँ।
हजुर बास्तोलाज्यू, अब एउटा यो बुर्जुवा प्रश्न आयो क्यारे, तपाईँका सामु राखौँ।
भन्नुहोस् न त।
नारायण थापा बानेश्वरबाट प्रश्न टिपाउनु भएको छ, तपाईँहरू आन्दोलन गरेर चन्दा उठाउनुहुन्छ भन्ने कुराहरू हामीले पटक पटक सुनेका छौँ, एनसेलबाटै पनि करोडौँ लिनुभयो भन्ने सुनिया छ। नागरिकले सुनेका कुरालाई सहज ढङ्गबाट जवाब दिन सक्नुहुन्छ? कम्तीमा हामी हाम्रा बीचमा भ्रमै रहेछ भने पनि चिर्दिनुहोस् न नेताज्यू भनेर नारायण थापाले भन्नुहुन्छ।
नारायण थापाजीले सोधेको प्रश्न बाहिर प्रचारमा चाहिँ छ, त्यो कुरा चाहिँ सही होइन नारायणजी। हामीले एनसेलबाट पैसा लिएका छैनौँ। एनसेलले पैसा दिन चाहिँ पक्कै खोज्या हो, तर हामीले चाहिँ लिएका छैनौँ। त्यति मात्रै होइन, यो गुर्खा कम्पनी छ उता पूर्वमा, जहाँ चाहिँ कारवाही भयो, त्यहाँबाट सुपारी तस्करी हुन्थ्यो र काङ्ग्रेस र एमालेका माओवादीका नेताहरू पनि त्योसँग जोडिएर चाहिँ के छ भने मुनाफा गर्ने गरेका थिए। त्यसबाट पनि हामीले पैसा आएको थियो, हामीले त्यसलाई इन्कार गर्यौँ। हामीले के भन्यौँ भने यो तस्करी चाहिँ रोक्नुपर्छ र त्यहाँ भन्यौँ। यता चाहिँ एनसेलसँग हामीले भनेको कुरा के हो भने तिमीहरूले पहिले राज्यलाई चाहिँ कर तिर, 60 अरब नेपाली रुपियाँ जो तिर्नुपर्ने कर चाहिँ तिर, त्यस पछाडि चाहिँ के छ भने के हुन्छ त्यो कुरा तिमीहरूले चाहिँ के छ भने पछिको कुरा भयो भनेर हामीले भनेको छौँ। हामीले चाहिँ पैसा लिएका छैनौँ, जो पैसाको चर्चा गरिरहेको छ त्यो कुरा चाहिँ गलत कुरा हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म यहाँ विराटनगरबाट।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
हजुर, यो गोविन्द केसीले त्यत्रो चाहिँ आन्दोलन गर्नुभयो है, अनसन गर्नुभयो, तैपनि तपाईँको एमबिबिएसको एक्जाममा नि 75 लाख 60 लाख नोबेलले अरूहरूले अरूले मागिरहेको छ। हामी यहाँ पीडित मान्छे कहाँ जाने सर? त्यसको लागि अलिकति क्लियर गरिदिनु न।
हो, धन्यवाद प्रश्नकर्ता, मैले नाम त बुझेन होइन। तपाईँलाई हामीले त्यही कुरा गरेका छौँ। जस्तो गोविन्दजीले 11 चोटि अनसन गर्नुभयो, आमरण अनसन गर्नुभयो, उहाँको ज्यानै खतरामा छ अहिले। तर यहाँको सत्ताले चाहिँ के छैन उहाँको मागलाई सम्बोधन गर्न सकेका छैन। देशमा चाहिँ के छैन अब एउटा मेडिकल कलेजको नाममा लुटपाट भएको छ, जो 15 लाखसम्ममा चाहिँ डक्टर हुने ठाउँमा अहिले 50-60 लाख 70-75 लाखसम्म चाहिँ के छ भने ठाउँ ठाउँमा हेरी हेरिकन चाहिँ के छ भने पैसा लिएका छन्। यो खालको चाहिँ स्थितिको अन्त्य गर्नु हुनुपर्छ। राज्यले चाहिँ के छ भने यसको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। सबै नागरिकलाई आफ्नो क्षमता अनुसारको शिक्षा दिने कुरा चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ। जनताको नैसर्गिक अधिकार शिक्षामाथि व्यापार गर्ने अधिकार चाहिँ कुनै पनि दलालहरूको निम्ति, कुनै पनि चाहिँ माफियाहरूको निम्ति हुनु हुँदैन। यो राज्यले चाहिँ के छ भने यो नीति खारेज गर्नुपर्छ भन्ने
अब तपाईँका आँखा अगाडि सबै छ, राज्यले त्यसैलाई मलजल गरेका छ। तपाईँहरूले त अब फल्नु यस्तो हो भनेर खुला चौरमा लगेर उभ्याउन सक्ने हैसियत राख्ने, फल्नाको यति धेरै जग्गा रहेछ भनेर जग्गामा लगेर झन्डा गाड्न सक्ने हैसियत राख्नेहरूले त्यस्तालाई कारवाही गर्न किन नसके नि?
हो। हामीले गरेका छौँ, हामीले भनेका छौँ तपाईँको चाहिँ के छ भने यो माफियाहरूको बन्द गर्नुपर्छ भन्ने त्यही कारणले चाहिँ स्कुलमाथि तपाईँहरू चाहिँ त्योमा तपाईँको
कहाँ गर्नुभयो भने तपाईँहरूले गरेको के गोप्य रूपमा बन्द गराउनु भएको छ क्या हो?
पढ्ने विद्यार्थीहरूको चाहिँ बन्द गर्यो भनेर भन्नुहुन्छ तपाईँहरू होइन?
होइन, तपाईँहरूले गोप्य रूपमा बन्द गराउनु भएको छ क्या हो? निजी स्कुल र निजी कलेजको चर्को व्यापार, निजी अस्पतालको चर्को व्यापार, यस्तै नीतिगत रूपमा चरम भ्रष्टाचार, त्यसलाई के गोप्य रूपमा बन्द गराइरहनु भएको छ कि? हामीले त बाहिर देखेका छैनौँ अहिलेसम्म।
हामीले खुला तरिकाले त्यो त कुनै गोप्य त्यो कुनै हामीले खुला तरिकाले हामीले खुला तरिकाले भने विद्यार्थी आन्दोलन हाम्रो विद्यार्थी समितिबाट हामी त्यो प्रकारका स्कुलहरू, त्यो प्रकारका कलेजहरू, त्यो प्रकारका माफियाहरूलाई कारवाही गर्ने।
कहाँ बन्द गराउनु हो भन्नुहोस् न दृष्टान्त। एउटा गरिबलाई लुट्दै गरेको एउटा फल्नु संस्थालाई हामीले बन्द गरायौँ भनेर भन्नुहोस् त।
अब जहाँसम्म यो त पुरै बन्द गर्ने कुरा, यसलाई पुरै परिवर्तन त राज्य सत्ताले गर्नुपर्छ। हामीले गर्ने भनेको दबाब हो, त्यो दबाब स्वरूप हामीले गरेका छौँ। र हामीले के भनेको छ भने हाम्रो जनवादी सत्ता स्थापना भयो भने हामी हरेक नागरिकलाई उसको क्षमता अनुसार, उसले डक्टर गर्ने मान्छेले पनि डक्टर पिएचडी के अरे डक्टर गर्ने कुरा होइन, यतातिर चाहिँ इन्जिनियरिङ गर्नेले इन्जिनियरिङ, सम्पूर्ण नागरिकले आफ्नो क्षमता अनुसार उसले चाहिँ निःशुल्क राज्य के अरे शिक्षा प्राप्त गर्छ भनेर हामीले भनेका छौँ। त्यो हुन्छ, त्यो सम्भव छ। तर अहिले चाहिँ के छ भने त्यो नैसर्गिक अधिकारमाथि व्यापार गर्ने माफियाहरू, त्यसमा पनि खास गरिकन चाहिँ के छ भने भारतीयहरू छन् नेपालीभन्दा पनि बढी, त्यो यसको चाहिँ अन्त्य गर्नको निम्ति नेपाली जनताले सङ्घर्ष गर्नुपर्छ भनेको छौँ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म हरि विश्वकर्मा बालाजुबाट।
भन्नुहोस्।
नमस्कार अतिथिज्यू, मेरो प्रश्न के छ भने तपाईँको माग सही छ, जनताकै हितमा छ, तर बन्द गर्दा जनतालाई दुःख हुन्छ, यो बन्द बाहेक के गर्न सकिन्छ भनेर एकचोटि जनतासँग कुनै विचार, राय र सुझाव लिनु चाहिँ कुनै पनि राजनीतिक पार्टीको चाहिँ उद्देश्य छैन कि तपाईँहरू पनि अरूकै जस्तै चाहिँ पछि लाग्ने।
हजुर नमस्कार।
जवाब दिनुहोस्।
होइन, हामीले तपाईँहरूको राय सुझाव चाहिँ भनौँ जनताको राय सुझाव हामीले लिएका छौँ। त्यस कारणले हामीले निरन्तर धेरै विषयहरूमा चाहिँ हामीले सामान्य प्रकारका कार्यक्रमहरू दबावको कुराहरू गरेका छौँ। तर यस्तो अप्ठ्यारो विषय आउँछ जहाँ जनताको एउटा दबाब, ठुलै दबाब दिनुपर्ने। जस्तो भन्नुहोस् न, हामीले चाहिँ ज्ञापन पत्र दियौँ प्रधानमन्त्रीलाई, ज्ञापन पत्र दिइसकेपछि हामीले प्रमाणसहित यो चाहिँ के छ भने जस्तो भन्नुहोस् 1 लिटर तेलमा 1 लिटर पेट्रोलियममा 11 रुपियाँ 50 पैसा चाहिँ के छ भन्दाखेरि कर्पोरेसनको मुनाफाको निम्ति राखेको छ, त्यत्रो राख्नु जरुरी छ त्यसलाई चाहिँ त्यो अनि पर्यावरणको लागि भन्दा 6 रुपियाँ राखेको छ, त्यत्रो राख्नु जरुरी छ नेपाली जनताको चाहिँ ढाट शक्ति गरिकन। यो कुरा चाहिँ के छ भने गलत छैन, गलत छ। त्यस कारणले चाहिँ के छ भने तपाईँको चाहिँ नि यसलाई घटाउनुपर्छ भनेर हामीले भन्यौँ। अब अहिले आएर फेरि तपाईँको चाहिँ कमिसनको चक्करमा, भ्रष्टाचारको चक्करमा चाहिँ के छ भने 4-4 रुपियाँ चाहिँ पेट्रोलियम बढाउने भएपछि त अब तपाईँको चाहिँ सङ्घर्ष त गर्नै परिहाल्यो। त्यस कारण हामीले विभिन्न चाहिँ तरिका पनि गरिरहेकै छौँ होइन। हामीले जनताको सुझाव पनि लिने कुरा भयो, जनताको कुरालाई सुन्ने कुरा पनि भइहाल्यो। किनभने हामी नै आफै जनता हौँ, हामीले तपाईँको चाहिँ के छ हाम्रो मारमाथि चाहिँ हामीले सङ्घर्ष गरिरहेको छौँ। हाम्रो पार्टी भने पनि त जनताको पार्टी हो नि त, जनताबाटै आएको पार्टी हो यो। त्यस कारणले हामीले चाहिँ के छ भन्दा जनताको कुरा सुन्ने कुरा पनि पर्छ, सुझाव दिने कुरा।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते ठाकुरजी, म माइला बोल्दैछु।
भन्नुहोस्, ल प्रश्न राख्नुहोस्।
हजुर अर्शीजी नमस्कार।
हजुर नमस्कार।
हेर्नुहोस्, म अहिले हाल काठमाडौँमा छु, म मेरो घर खोटाङ हो। अब हेर्नुहोस्, गाउँबाट आएको यो नेताहरू चप्पल ल्याएर आएछ, देशको लागि यस्तो गर्छ भनेर। अहिले त्यही नेताहरू देश बेखन्दमा गर्यो, तपाईँ हामी जनताले दुःख पायो। अब तपाईँहरूले जनता नेताहरूलाई के गर्नुहुन्छ भन्नुहोस् भनेर।
त्यही कारणले हामीले चाहिँ यो अब सङ्घर्ष नगरिकन जनताको अधिकार स्थापित हुँदैन, यो एउटा सार्वभौम नियम हो। त्यस कारणले यो सङ्घर्षमा चाहिँ हामी सबै लाग्नु पर्यो।
हजुर,
किनभने हामीलाई थाहा छ कि नेपालको जस्तो भन्नुहोस्, नेपालको संसदीय व्यवस्था स्थापना भएपछि देशमा स्थापित भएको रोपवे चाहिँ पहिलोचोटि बन्द गरे यिनीहरूले होइन। देशको चाहिँ उद्योगहरू बन्द गरे, अहिले 3000 भन्दा बढी उद्योगहरू बन्द छन्। अनि नेपाली जनताले चप्पल नलाएर कहाँ पुग्ने? यहाँका शासकहरूले त्यहाँ लगिसकेपछि त्यो चप्पल नगए पनि जनताको सङ्घर्ष आउँछ नि।
होइन, बन्द उद्योगहरूलाई खोलाउनका लागि तपाईँहरूले आन्दोलन त गर्नुभएको छैन क्यार?
हजुर
बन्द उद्योगलाई खोलाउनका लागि आन्दोलन गर्नुभयो र?
के भनेको छ नि, हामीले चाहिँ के छ भने यो त आन्दोलन त गरिरहेको छ हामीले। तपाईँको चाहिँ उद्योग 3000 भन्दा बढी उद्योगहरू बन्द
तपाईँको आन्दोलन खोलाको गीत जस्तो भयो क्यार? तपाईँको आन्दोलन नि खोलाको गीत जस्तो कि तपाईँहरूले मात्रै सुन्ने देख्ने अनि थोरै केही तपाईँहरूलाई सरोकार राख्नेले देख्दा होलान्, त्यसको प्रभाव चाहिँ नागरिक र देशले चाहिँ नभोग्ने नपाउने।
होइन, त्यो त भोग्ने कुरा भइहाल्छ। जस्तो तपाईँको रेडियोबाट अहिले हजारौँ श्रोताले सुन्नु भएको छ, त्यो पनि पुगेकै छ। नेपाल बन्दले देशैभरिको त्यहाँको छन् जनताले सुनेको छ। ए काठमाडौँ बन्दको कुराले मात्रै पनि यो पनि पुगेकै छ।
हजुर,
यो त हामीले चाहिँ सबै विषयलाई चाहिँ समेटेर हामीले गरिरहेको सङ्घर्षहरू, यसको अन्तर सम्बन्ध छ नि त यो बिचमा
कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँका लागि अन्तर्वार्ता लिएको रहेछ, राम्रो रहेछ, ठिक रहेछ, जनताले बुझ्न पाए भन्ने ज्ञान आयो तपाईँलाई?
होइन। यो त तपाईँको चाहिँ के छ
कार्यक्रमको सुरुमा तपाईँले कसरी गाली गर्नु भन्ने कुरा याद गर्नुहोला, पछि सम्झिनु होला।
होइन, त्यो त
तपाईँको नाकको बारेमा, तपाईँको कोटको बारेमा, तपाईँका नेता विप्लवको बारेमा चर्चा गरेर रेडियो अन्तर्वार्ता गर्छु म भन्नुहोस् न बास्तोलाज्यू।
तपाईँले चाहिँ के छ नकारात्मक तरिकाले राखेपछि होइन, त्यो त तपाईँ नकारात्मक तरिकाले प्रस्तुत गर्नुभयो
तपाईँ कति राम्रो, आहा भाउजूले कस्तो राम्रो भन्नुहुन्छ होला है, भाउजूलाई कति राम्रो साडी किनिदिएको है भनेर मैले वार्ता गरेँ तपाईँसँग।
होइन, त्यो त तपाईँ सुरुमै चाहिँ के छ भने नकारात्मक तरिकाले
अनि तपाईँसँग तपाईँको नीतिसँग सहमति भएर वार्ता गर्ने हो भने त यो इमेज च्यानललाई अथवा कुनै अर्को एउटा रेडियोलाई तपाईँको प्रवक्ता बनाइदिए भइगयो नि। यसकारण सञ्चार माध्यमलाई गाली गर्नुभन्दा अगाडि तपाईँ जस्तो मान्छेले सोचिदिनु होला। कृपया समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ।
होइन, सञ्चार माध्यममा तपाईँ होइन त्यो।
हामीले नेकपा माओवादी विप्लवका नेता धर्मेन्द्र बास्तोलासँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी बुकेश महर्जन अनि अनिस साक्यका साथमा बिदा हुन्छौँ। नमस्कार।
रिलायन्सको अटुट विश्वास।